विजयबस्ती अनलाइन टिभी, सबैका लागि सधैँका लागि विजयबस्ती अनलाइन टिभी। 11औं संस्करणको मिस तामाङ 2018को उपाधि पर्सा जिल्लाको ठोडी गाउँपालिका 4 मिलचोक निवासी सिमरन स्याङ्बोले जितेकी छिन्।
Presents Miss Tamang 2018 is contestant number 2, Simran Shyangbo. And may we request Ranjita to be crowned.
Radio विजयबस्तीको कार्यक्रम प्रस्तोता एवं कुशल समाचार वाचिका समेत रहेको स्याङ्बोले नेपाल तामाङ कला संस्कृति केन्द्र र एभरेस्ट फेसन होमद्वारा आयोजित मिस तामाङ 2018को उपाधि जित्न सफल भएकी हुन्।
So यो अन्तिम मोमेन्ट भोट लाग्नेछ, अन्यथा नसुनिकन होला।
सिमरन स्याङ्बोलाई प्रतियोगितामा सबैभन्दा बढी भोट तथा निर्णायक मण्डलको प्रश्नको सही जवाब दिएर उपाधि जित्न सफल भएकी हुन्। उनले नगद 1 लाख सहित विभिन्न गिफ्ट ह्याम्पर जितेकी छिन्। स्याङ्बोलाई 2017को मिस तामाङ पिङ्की घिसिङले ताज पहिराइदिएकी थिइन् र उनी एक वर्षसम्म सिभिल ग्रुपको ब्रान्ड एम्बेसडर समेत भएकी छिन्।
Lama, followed by this is Kunsang Lama, Gitanjali Pak.
2074 फागुन 19 गते काठमाडौँको होटल सोल्टीको क्राउन प्लाजामा सम्पन्न ग्रान्ड फिनालेमा 27 प्रतियोगीलाई पछि पार्दै सिमरनले ताज पहिरेकी हुन्।
रूपमा हामी फर्स्ट रनरअपलाई पुनः दोहोऱ्याइरहन्छु, अहिले मैले नयाँ गर्ने विनरको हुने। Presents Miss Tamang 2018 is contestant number 2, Simran.
त्यसैगरी फर्स्ट रनर अप नुवाकोटकी रन्जिता लामा र सेकेन्ड रनर अप काठमाडौँकी कुञ्जना लामाले जितेकी छिन्। उनीहरूले नगदसहित विभिन्न गिफ्ट ह्याम्पर जितेकी हुन्। फोर्थ रनर अप र ब्युटिफुल स्माइल मकवानपुरकी गीताञ्जली पाखरिन र फिफ्थ रनर अपमा काभ्रेकी प्रतियोगी नम्बर 14 अनिसा तामाङ भएकी थिइन्। तामाङ जातिको कला संस्कृति, वेशभूषा, रीतिरिवाज र धर्मलाई युवा जगत मार्फत अन्य जाति लगायत आफ्नै समुदायमा सामाजिकरण गर्ने उद्देश्यले सन् 2007देखि प्रतियोगिता आयोजना गर्दै आइरहेको हो। अहिलेसम्म जेनिसा मोक्तान, उपाली ग्यावाक, समी बज्यू, रोजिना घिसिङ, सुमी मोक्तान, लाक्पा तामाङ, मुनाश्री तामाङ, लक्ष्मी मोक्तान तामाङ, उर्मिला लामा योन्जन र पिङ्की घिसिङले मिस तामाङको ताज जितिसकेका छन्।
Civil Group presents Miss Tamang 2018 number 2, Simran Shyangbo. Runners up, Ranjita Lama, followed by this is Kunsang Lama, Gitanjali Pakrin, and Anisha Tamang, the top 5 for this season.
त्यसैगरी कार्यक्रममा विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ र 2070मा निर्वाचित 16जना पूर्व तामाङ सभासदलाई समेत सम्मान गरिएको थियो। मिस तामाङ हुनुभएकी सिमरन स्याङ्बोलाई उत्तरोत्तर भविष्यको कामना साथै धेरैभन्दा धेरै बधाई।